सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जयमसी बिहानी पख मत्तीको पुस्तक 4 अध्यायलाई लिएर हजुरको अगाडि उपस्थिति भइसकेको छु। सुनेर आशिषित बन्नुहोला। म पढ्छु है, सुन्नुहोस् ल। प्रभु यीशुको परीक्षा। तब शैतानद्वारा परीक्षा गरिनलाई यीशु आत्माद्वारा उजाड स्थानमा लगिनुभयो अनि 40 दिन र 40 रात उपास बस्नु भएपछि उहाँ भोकाउनुभयो। अनि परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने भन्ने आज्ञा दिनुहोस् र यी ढुङ्गाहरू रोटी होऊन्। तर उहाँले जवाफ दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ। तब शैतानले उहाँलाई पवित्र सहरमा लग्यो र उहाँलाई मन्दिरको टुप्पामा राख्यो अनि उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने आफैलाई तल फाल्नुहोस्, किनभने यो लेखिएको छ, उहाँले तपाईँको विषयमा आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ अनि कहीँ तपाईँले आफ्नो पाउ ढुङ्गामा बजार्नुहुन्छ कि भनी तिनीहरूले तपाईँलाई आफ्ना हातमा उठाउनेछन्। यीशुले त्यसलाई भन्नुभयो, फेरि यो लेखिएको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई परीक्षा नगर। फेरि शैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो र उहाँलाई संसारका सारा राज्यहरू र तिनीहरूका गौरव देखायो अनि उहाँलाई भन्यो, तपाईँले भुइँमा घोप्ट्यो परेर मलाई दण्डवत गर्नुभयो भने यो सबै थोक म तपाईँलाई दिनेछु। तब यीशुले त्यसलाई भन्नुभयो, हे शैतान हटिजा, किनभने यो लेखिएको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर र उहाँकै मात्र सेवा गर। त्यसपछि शैतानले उहाँलाई छोड्यो अनि हेर, स्वर्गदूतहरू आएर उहाँको सेवा गरे। यूहन्ना झ्यालखानामा हालिए भन्ने कुरा जब यीशुले सुन्नुभयो तब उहाँ गालीलतिर लाग्नुभयो अनि नासरत छोडेर उहाँ कफर्नहुममा, जो जबुलुन र नप्तालीका सिमानाभित्र समुद्रको किनारमा पर्छ, आइबस्नुभयो। यशैया अगमवक्ताद्वारा बोलिएको यसो भन्ने वचन पुरा होस् भनेर, जबुलुनको मुलुक र नप्तालीको मुलुक, समुद्रको मार्ग, यर्दन पारी अन्य जातिहरूको गालील, अन्धकारमा बस्ने मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ। त्यस समयदेखि यीशुले प्रचार गर्न र यस भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। प्रथम चेलाहरूको बुलावट। अनि गालील समुद्रको किनारमा हिँडिरहनुहुँदा यीशुले दुई भाइ पत्रुस भनिने सिमोन र उनका दाजु आन्द्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनभने उनीहरू मछुवा थिए। अनि उहाँले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। अनि तुरुन्तै उनीहरूले आफ्ना जालहरू छोडेर उहाँको पछि लागे। अनि त्यहाँबाट अघि जाँदै गर्नुहुँदा उहाँले अरू दुई भाइ जब्दीका छोरा याकुब र उनका भाइ यूहन्नालाई डुङ्गामा आफ्नो बाबु जब्दीसित आफ्ना जालहरू तुनिरहेका देख्नुभयो। अनि उहाँले तिनीहरूलाई बोलाउनुभयो अनि तुरन्तै तिनीहरूले त्यस ढुङ्गा र आफ्ना बाबुलाई छोडे र उहाँको पछि लागे। अनि यीशु तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका सबै प्रकारको रोग र सबै किसिमको शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो। अनि उहाँको कीर्ति सिरियाभरि फैलियो र किसिम किसिमका रोग र पीडाहरूले सताइएका सबै बिरामी मानिसहरूलाई, दुष्ट आत्मा लागेकाहरू, छाडे रोग लागेकाहरू र पक्षघात भएकाहरूलाई तिनीहरूले उहाँ कहाँ ल्याए अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालील, डेकापोलिस, यरूशलेम, यहूदिया र यर्दन पारीबाट ठुला ठुला भिड उहाँको पछि लागे। धन्यवाद। जय मसीह।